झाँक्री आउने भन्दा हामीले त प्रशस्तै रूपमा चाहिँ देखिएको छैन। हाम्रो चाहिँ अब बाजे हजुरबाहरूले चाहिँ भन्नुभएको यसमा चाहिँ आउँछ।
दर्शकवृन्द नमस्कार। आज हामी पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वार्ड नम्बर 2 मा रहेको सुकेताल घुम्नेछौँ र सुकेताल कसरी नामकरण गरियो, सुकेतालको विशेषताको बारेमा सम्पूर्ण जानकारीहरू तपाईहरूमाझ लिएर आउनेछौँ र कुन ठाउँबाट सुकेताल पुग्न सकिन्छ त्यो पनि जानकारी दिनेछौँ। दर्शकवृन्द, आजको भिडियो एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दा अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र भिडियो मन परे यस भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
ल क्विक क्विक आरो मारो मारो।
यो दृश्यमा देखिएको सहर पश्चिम नेपालको व्यापारिक केन्द्रको रूपमा परिचित बुटोल बजार हो। बुटोल बजार वरिपरि पहाडले घेरिएको निकै सुन्दर प्राकृतिकसँग रमाइलो ठाउँ पनि रहेछ। आज हामी बुटोलको विभिन्न दृश्यहरू निहाल्दै बुटोलको अवस्थाको बारेमा जानकारी लिँदै आज हामी यहाँबाट महेन्द्र राजमार्गलाई बिट मारेर सिद्धार्थ राजमार्ग हुँदै हामी पहाडी इलाका यात्रा गर्नेछौँ। पहाडी इलाका यात्रा गर्नु पूर्व हामी पुष्पलाल पार्कबाट ट्राफिक चोक, गोल पार्क हुँदै सिद्धबाबा मन्दिरको पनि दर्शन गर्नेछौँ र सिद्धबाबा मन्दिरबाट हामी यहाँनिर कटिसकेपछि पाल्पा जिल्ला प्रवेश गर्नेछौँ। पाल्पा जिल्लामा रहेर आज हामी पाल्पाको ऐतिहासिक ठाउँ जुन ताललाई सुकेताल भन्ने गरिन्छ त्यही तालको नामबाट नै सुके गाउँ पनि नामाकरण गरिएको छ। आज हामी सिद्धार्थ राजमार्ग हुँदै झुम्सा पुग्नेछौँ र झुम्साबाट हामी सिद्धार्थ राजमार्गलाई बिट मारेर करिब आधी घन्टा जसो अफरोड यात्रा गरेर सुकेताल पुग्नेछौँ र सुकेताल पुगिसकेपछि त्यहाँको सम्पूर्ण जानकारीहरू तपाईहरूमाझ लिएर आउनेछौँ। आजको भिडियो एकदमै सान्दर्भिक र बुटोलबाट नजिकै घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने आज एकदमै सान्दर्भिक ठाउँ छ सुकेताल, जुन ठाउँमा मगर समुदायले होमस्टे पनि सञ्चालनमा ल्याएको छ। त्यो होमस्टे पनि हामी तपाईहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ। भिडियो एकदमै रोचक भएकाले अन्त्यसम्म हेर्दै गर्नुहोला दर्शकवृन्द। विशाल पहाडले घेरिएको यो ठाउँ निकै नै सुन्दर छ। वरिपरि ठुला पहाडहरूले देखिने यस ठाउँ, यहाँ ठुलो चुनढुङ्गाको खानी पनि देख्न सकिन्छ। त्यति मात्रै होइन, घुमाउरो बाटोलाई फन्को लगाउँदै पहाडको निरन्तर यात्रापछि हामी सुकेताल पुग्नेछौँ र सुकेतालको बारेमा सम्पूर्ण जानकारीहरू पनि तपाईहरूलाई दिने कोसिस गर्नेछौँ। यति बेला हामी सुकेतालको गेट क्रस गरिसकेका छौँ र अब हामी यहाँ सुकेतालका स्थानीयसँग र सुकेतालको बारेमा सम्पूर्ण जानकारीहरू ल्याउने कोसिस गर्नेछौँ र ती जानकारीहरू तपाईहरूमाझ सम्पूर्ण पस्कने पनि जमर्को गर्नेछौँ। यो विशाल ठाउँमा रहेको सुकेताल चुचुरोमा कसरी रह्यो त सुकेताल, त्यो पनि तपाईहरूलाई सोधखोज गरेर जानकारी दिनेछौँ। एकदमै रोचक भएको कारणले गर्दाखेरि भिडियो हेर्दै गर्नुहोला साथीहरू।
यति बेला हामी पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वार्ड नम्बर 2 मा पर्ने सुकेतालमा आइसकेका छौँ। सुकेताल आउनको लागि कहाँ कसरी कति खर्चमा आउन सकिन्छ त्यो सम्पूर्ण जानकारीहरू तपाईहरूलाई हामी साझा भोइस मार्फत जानकारी दिनेछौँ। यहाँ आउनको लागि बुटोलबाट दोभान आउन सकिन्छ र दोभानबाट करिब आधी घन्टा जसो अफरोड यात्रा गरेर सुकेताल पुग्न सकिन्छ। पर्यटकीय हिसाबले सुकेताल गन्तव्यको हब बन्दै गएको यहाँ विभिन्न होमस्टेहरू पनि सञ्चालनमा आएका छन्। पर्यटकको लागि बुटोलमा गर्मी छल्नको लागि यहाँ आएर बस्नको लागि यो उपयुक्त ठाउँको रूपमा पनि लिने गरिन्छ। यो माथि डाँडोमा यसरी ताल रहेको छ, जुन ताललाई सुकेताल भन्ने गरिन्छ र सुकेतालको विशेषताको बारेमा पनि तपाईँहरूमाझ लिएर आउनेछौँ। भिडियो हेर्दै गर्नुहोला।
सुकेताल धार्मिक तथा सांस्कृतिक दृष्टि पनि महत्त्वपूर्ण मानिन्छ। स्थानीय बासिन्दाले यस क्षेत्रलाई पवित्र स्थानका रूपमा सम्मान गर्ने गर्छन् र विभिन्न चाडपर्वमा यहाँ पूजाआजा पनि गर्ने गर्छन्। विशेष गरी वर्षायाम र त्यसपछिको समयमा यहाँको सौन्दर्य झनै लोभलाग्दो हुन्छ। जब
यो ताल चाहिँ हाम्रो योभन्दा उतापट्टि पनि एउटा सानो ताल छ, त्यो ताल सुकेको हुँदाखेरि चाहिँ हाम्रो यो गाउँको चाहिँ सुकेताल भन्ने चाहिँ नाम बसेको भन्ने चाहिँ हाम्रो पाका पुराना हाम्रो हजुरबाहरूले चाहिँ भन्नुभएको, अनि हामीले चाहिँ त्यही बुझ्दै आएको छौँ र यो ताल चाहिँ सुकिसक्यो। यो पनि सुक्ने अवस्थामा थियो। यसलाई चाहिँ हामीले हल्का फुल्का संरक्षण गरेर अहिले यतिकोसम्म हामीले बनाउन चाहिँ सफल भएको छौँ। पहिला यत्तिको थिएन, अहिले यो चाहिँ हामीले लगभग लगभग डबलै जस्तो बढाएको छौँ। अनि यसलाई पनि हामीले यो परकोसम्म जोड्ने चाहिँ हाम्रो उद्देश्य छ। अब हेरौँ कहाँसम्म पुग्छ यो उद्देश्य चाहिँ।
अनि यो हजुरले जान्दाखेरि यो यसको इतिहास होइन, के के थाहा छ हजुरलाई चाहिँ?
इतिहास त अब इतिहास भन्दाखेरि चाहिँ अब हाम्रो बाउ बाजे अब हजुरबाहरूले हजुरआमाहरूले भनेकोमा चाहिँ यहाँ चाहिँ एउटा डोक चाहिँ खेल्थ्यो अरे भन्ने चाहिँ सुनिन्थ्यो। र पहिला चाहिँ यहाँ यो एरियामा आउँदाखेरि चाहिँ थुक्न अथवा फोहोरो गर्न चाहिँ हुँदैन थियो भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो चाहिँ भएको छैन। अनि एउटा त्यो बेतको लौरो रुख पनि थियो भन्ने चाहिँ जानकारी आउँथ्यो, उहाँहरूले भन्नुहुन्थ्यो। तर हामीले चाहिँ देखिएन, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो। अनि त्यो बेतको लौरो काट्यो भने चाहिँ अशुभ हुन्छ अरे का भन्ने चाहिँ भन्नुहुन्थ्यो। अनि र यहाँ डोखलाई चाहिँ एउटा त्यो वैद्य के भन्छ, लामा भन्छ कि झाँक्री भन्छ के भन्छ, त्यो झाँक्रीहरूले चाहिँ यहाँबाट लखेटेको अरे, अन्त बेला बेलामा चाहिँ आउँछ अरे भन्ने चाहिँ त्यो सुनिन्छ।
कस्तो प्रक्रियामा आउँछ त्यो झाँक्री चाहिँ? ज्वालासित आउँछ कि के?
त्यही ज्वालासित नै आउँछ भन्ने चाहिँ बुझेको हो, अरू देखेकोले भनेको हिसाबमा।
यो तालमा ज्वाला जसरी आउँछ यहाँ है।
तालमा ज्वाला जसरी आउँछ
रातिको समयमा आउँछ कि दिउँसोको समयमा आउँछ?
रातिको समयमा।
अनि यसको मुहान चाहिँ कहाँनिर छ कि
मुहान अब हामीले जान्दाखेरि एउटा यहाँनिर थियो है, हामीले पनि पानी खाइन्थ्यो। र मासतिर पनि छ छनलाई, तर कसरी आउँछ पानी भन्ने त्यो हामीलाई पनि यकिन गर्न सकिँदैन, पत्ता लागेको छैन,
भनेको अझै मुहान पत्ता लागेको छैन।
यो अहिलेसम्म सुकेको कि नै यो ताल?
नै सुकेको छैन।
सदाबहार पानी हुन्छ यसमा।
सदाबहार पानी नै आउँछ। झाँक्री आउने भन्दा हामीले त प्रत्यक्ष रूपमा चाहिँ देखिएको छैन। हाम्रो चाहिँ अब बाजे हजुरबाहरूले चाहिँ भन्नुभएको यसमा चाहिँ आउँछ अरे भन्ने उहाँहरूले अब देख्नुभयो र नै भन्नुभयो होला होइन। पहिला चाहिँ अलि गम्भीर अवस्था नै थियो यहाँ होइन, अलि दलदलहरू थियो अनि अब गाईहरू डुब्ने अवस्था नै थियो। हामीहरू पनि खेल्न आउँदाखेरि डुब्ने अवस्था नै थियो। यो एरियामा चाहिँ हामी जाँदा पनि जान्थेनौँ, पछि हामीले पछि नै बनायो यो। अहिले पनि जाँदैनौँ, खासै त्यतातिर जाँदैनौँ,
केही शक्ति छ यहाँ?
त्यही शक्ति नै भएर होला जहाँसम्म।
यो तालमा केही शक्ति छ है।
ल क्विक क्विक आरो मारो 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 भयो हो गिरिप।
सुकेताल भन्ने चाहिँ अब यहाँबाट हामीले टर्बाइन थियो, टर्बाइनबाट हामीले चाहिँ बिजुली उत्पादन गरिएको थियो। कम्तीमा पनि तपाईँको हामीले 100-150 घरलाई चाहिँ उत्पादन बिजुली चाहिँ हामीले चाहिँ निकालिएको थियो। र अनि 3 किलो वाट।
सुकेतालबाट बिजुली पनि उत्पादन गरिएको थियो, जुन बिजुली तिनाउ गाउँपालिका वार्ड नम्बर 2 का केही घर बस्तीहरूमा पहुँचमा थियो भने अहिले त्यो बिजुली निरन्तर उत्पादन गर्न छोडिएको छ।
माथिबाट पानी आउँछ के अरे प्रेसरमा।
त्यसैले गर्दा सुकेताल एउटा प्राकृतिक मात्रै नभएर त्यहाँको स्थानीयहरूलाई पनि सहजताको तालको रूपमा पनि लिने गरिन्छ।
यो जलविद्युत आयोजनाले तपाईँको 100देखि 150 घरसम्म सञ्चालन गरेको अवस्था थियो, पुगेको अवस्था थियो। तपाईँको यो पासकुण्डा, बुढा सटक, देउले, सुकेताल अनि यो दैत डाँडा भन्ने गाउँहरू तपाईँको कम्तीमा पनि त्यहाँ 100-150 घर त छ। तपाईँको सुकेतालमै 64-65 घर छ, तलतिर त्यति त कसो नहोला, 3-4वटा गाउँ जोड 4-5वटा गाउँलाई पुगेको अवस्था थियो हिजोको दिनमा।
भनेको 4-5वटा गाउँलाई पुऱ्याएको थियो।
यस्तै पनि काम चलेकै थियो।